हेलो हाई गुड मर्निङ सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र धेरै पछि एउटा सानो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र मेरो बाबुलाई चाहिँ स्पिच डिले भएको छ। उसले चाहिँ एकहोरो प्राय कुरा गर्न जान्छ तर दोहोरो कुरा गर्न जान्दैन। त्यसैले मैले उसलाई रेनबो अटिजम सेन्टरमा चाहिँ स्पिच थेरापीको लागि लिएर आएको छु। यहाँ यो थेरापी सेन्टरभित्र चाहिँ बच्चाहरूलाई ल्याउने बित्तिकै यहाँ एकछिन हजुरहरूले खेलाउन सक्नुहुनेछ। यहाँ जम्प गर्ने ठाउँ छ, स्लाइड छ, चिप्लेटी छ, के अरे स्लाइड छ, अनि स्विङ छ। यसरी बच्चाहरूलाई खेल्ने ठाउँ रहेको छ यहाँ। र स्पिच टाइम भनेको लगभग 45 मिनट 50 मिनट जस्तो टाइम हुन्छ। र यहाँ चाहिँ राम्रोसँग स्पिच थेरापी गराउनुहुन्छ यहाँको टिचरले। र यो यहाँ चाहिँ एकदम शान्त वातावरण रहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो मतगौडाको ओह्रालो निर अवस्थित रहेको छ यो ठाउँ। र हजुरहरू पनि आफ्नो बच्चालाई बोलीमा ढिलाइ छ, समस्या छ भने यहाँ ल्याएर थेरापी गर्न सक्नुहुन्छ। मेरो करिब 2 हप्ता समयको थेरापी थियो र यहाँ ल्याएर मैले बच्चालाई 2 हप्ता थेरापी गराउँदा केही न केही इम्प्रुभ भए जस्तो मलाई अनुभव भएको छ। र म यहाँ चाहिँ कन्टिन्यू गर्न अलि असमर्थ भएँ, किनभने मेरो घरबाट यहाँ आउँदाखेरि गाडीको मलाई अलि असुविधा भयो। इनड्राइभ गरेर आउनुपर्ने अनि इनड्राइभहरू पनि कतिपय आउनै नमान्ने कारणले गर्दा मैले 2 हप्ताभन्दा बढी कन्टिन्यू गर्न सकिनँ। यदि यहाँहरूलाई नि यहाँ आएर केही कुरा बुझ्नु मन छ भने गुगलमा पनि यो ठाउँको फोन नम्बर रहेको छ, सर्च गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पहिला बच्चालाई केही समय खेलाउने, त्यसपछि थेरापी गर्न लाने गर्ने हो। र मलाई यहाँको सर्भिस चाहिँ ठिकै राम्रै लाग्यो। अब कतिको सिक्छ आफ्नो बच्चामा नि भर पर्ने कुरा हुन्छ त्यो चाहिँ। र आज मेरो यहाँको लास्ट डे थियो, त्यही भएर एउटा सानो भिडियो हजुरहरू समक्ष बनाएर हालिदिउँ भन्ने एउटा सानो कोसिस मात्र थियो। Let's go, जाम हिँड्नुहोस्। थेरापी सिद्ध्याएर अब हामी जाने क्रममा छौँ। देख्न सक्नुहुन्छ यहाँको हरियाली वातावरण, रमणीय शान्त ठाउँमा यो थेरापी सेन्टर अवस्थित रहेको छ। यहाँहरूले पनि आफ्नो बच्चामा बोलीको समस्या छ भने ढिलो नगरिकन डाक्टरसँग सल्लाह गरेर बच्चाहरूलाई थेरापी सुरु गर्न सक्नुहुनेछ। हामीले चाहिँ बच्चाहरू एकहोरो बोल्यो भने बोल्छ के रे, टाइम हुँदैछ भनेर ढिलो गर्छौँ, तर हामीले त्यस्तो गर्न नहुने रहेछ। बेलैमा आफ्नो बच्चाहरूको भविष्यको बारेमा हामीले सोच्नुपर्ने रहेछ होइन। त्यसो गऱ्यो भने हामीले एकदम राम्रोसँग बच्चाहरूलाई सिकाउन सकिन्छ। यहाँ सिकाएका कुराहरू घरमा गएर पनि हामीले बच्चाहरूलाई सिकाउनु पर्ने हुन्छ। त्यसो गऱ्यो भने हामीले बच्चाहरूलाई केही न केही बढी सिकाउन सकिने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँको बाटो होइन। यहाँभन्दा थोरै एउटा वृद्धाश्रम, तल वृद्धाश्रम रहेको छ। यो बाटो चाहिँ मतगौडाको ओह्रालोनिर रहेको छ यो अटिजम सेन्टर। यहाँ चाहिँ थेरापी, स्पिच थेरापी दिइन्छ बच्चाहरूलाई। देख्न सक्नुहुन्छ यो ठाउँ मतगौडाको ओह्रालोमा छ। र हजुरहरू पनि यस्तै आफ्नो बच्चाहरूलाई बोलीको समस्या छ भने कृपया यहाँ लिएर आएर स्पिच थेरापी दिन सक्नुहुन्छ। र यति भन्दै आजको मेरो छोटो भिडियोलाई मैले यहीँ अन्त्य गर्न चाहेँ। यस्तो गाडी यसरी आउँछ, यहाँ चाहिँ अलिक जोगिएर छेउछेउमा हिँड्नुपर्ने हुन्छ यो गाडी बाटोको कारणले गर्दाखेरि। ल, आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हेर्दै गर्नुहोला सिलु अधिकारीको युट्युब च्यानल। बाई गरिदियो बेबी।